धितो आफैले ऋण तिर्दैन, जो म्यानेजरले धितो हेरेर ऋण दियो गाह्रो छ। धितो हेरेर होइन, उत्पादनशीलता हेर्नु पर्यो, कमाएको छ कि छैन, कमाउँछ कि कमाउँदैन, एउटा अर्को पेटाडो मान्छे। अनि अर्को कुरो, बिगिनरलाई सुरुमै धेरै दियो भने गाह्रो हुन्छ।
निःशुल्क धितो नहेरेको दिँदैन।
अहिले धेरै ल्याडर बनाएको छैन, थोरै ल्याडर बनाएको छ।
होइन, निःशुल्क धितो नहेरिदिने दिँदैन।
तेस्रो पक्ष धितो छ कि छैन,
त्यो हेर्नु, तेस्रो पक्ष जाने हेर्नु।
थाहा छैन।
तेस्रो पक्ष धितो,
150को तेस्रो वर्ष त राख्नै भएन।
पहिलो पक्ष आफ्नै, दोस्रो पक्ष परिवारको, तेस्रो पक्ष त्योभन्दा बाहिर
आफन्तभन्दा बाहिर।
छ, लिन मिल्दैन। दिएको रहेछ भने 150% जोखिम।
यो कहिलेसम्म सिधै 2 वर्ष त्यहाँ लेखा।
यसलाई यो सुन्नुहोस् है, यो मोटरले दिन पर्छ, मिल्छ मिल्दैन जान्दैन, यो त नापेर हेर्ने कुरा हो।
2 वर्षसम्म अगाडि ल्याएको छ।
जस्तो थर्मोमिटरले के खायो भने ज्वरो आउँदैन भन्ने थाहा पाउँदैन, उसले डिग्री देखाइदिन्छ, कति डिग्री आयो है त ज्वरो कति डिग्री पुग्यो भनेर भनिदिन्छ। उसले के खाएर आयो, रुगा लाग्यो कि ब्याक्टेरिया भाइरस के जान्छ त जान्दैन। यसले त्यही गर्ने हो। तपाईँकोमा यो प्रकृतिको सम्पत्ति छ भने यो खालको जोखिम छ, तेस्रो पक्ष धितो राखेको छ भने 150% जोखिम छ भनेर अहिले देखाइदिएको छ। यही आधारमा हिसाब गर्नु पर्यो। स्थिर सम्पत्ति 100% रिस्क, तपाईँले घर किने रिस्क पनि 100% नै रिस्क हो।
सबै एउटै भयो नि।
थाहा छैन त्यसो।
भन्नुहोस् न, त्यो नियमन निकायले भन्दैमा हामीले पत्याउनु पर्ने?
भनिदिँदा हुन्छ होइन। सुन्नुहोस्, यो पैसा कसको पैसाले किनेको घर? यस, त्यही भएर रिस्क। डिसिजन मात्रै तपाईँले गरे हो। एकदम रियल भएर सोध्नुहोस्, कसको पैसाले किनेको? सदस्यको। जगेडा कोष पनि कसको हो? सदस्यहरूको सामूहिक हो, व्यक्तिगत होइन। त्यसकारण संस्था सदस्यको हो। हामी कुर्सीमा बस्नेले के बुझ्नु पर्यो भने संस्था मेरो होइन, सदस्यको हो। त्यसकारण रिस्क। उसले पैसा यहाँ युज नगर भनिसक्छ। भोलि बिहान सबै सदस्य जम्मा भएर यो संस्था चाहिँ नचलाउँ, खारेज गरिदिउँ भन्यो भने के गर्नुहुन्छ? अविभाज्य हो, एउटा एउटालाई भाग लाग्दैन, तर घर जग्गा गइसकेपछि वचनता पुगेन भनेपछि आइहाल्छ नि पछि ठाउँ। तपाईँहरूले त्यही हामीले कहिलेकाहीँ हामी काम गर्दा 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 एकोहोरो भाव हुन्छ कि
होइन, मैले नबुझेको कुरा तपाईँले बिना
यसले कज देखाउँदैन। तपाईँले वाइ भनिराख्नु भएको हो, किन भनिराख्नु भएको? यो मेजरिङ यति डिग्री भनिराखेको यसले। यो अहिले हाम्रोसँग प्रपर डाटा छैन नेपालमा, त्यो भएर लमसम डाटाहरू धेरै आइरहेको छ। बिस्तारै फाइनेन्सियल सेक्टर स्ट्रङ हुँदै गएपछि ती तपाईँहरूले खोजेका कुरा पनि आउला। अहिले त्यो लेभल नहुन सक्छ। पाउनुपर्ने हिसाब 100% रिस्क, अन्य कुनै सम्पत्ति देखियो ब्यालेन्स सिटमा भने रिस्क। अब आफ्नो ब्यालेन्स सिटलाई रिसाइजिङ गर्नुहोस्, फेरि हिसाब गरेर निकाल्नुहोस् जोखिम भारित सम्पत्ति कति निस्क्यो।
100% आउला।
हो, अब जोखिम आउँछ, सबैको जोखिम भारित सम्पत्ति आउँछ, त्यसमा कुनै फरक पर्दैन। अहिले मेरोमा 37 डिग्री त टेम्परेचर चाहिन्छ नि होइन? के अरे 39 भयो भने पो डर आयो त।
हाम्रो त धनै छ 1 करोड 50 लाख।
37 डिग्री थाहा नहुने हुन्छ र? हुँदैन।
रिक्स हो नि।
त्यसकारण
1 करोड 50 लाख भयो भने
त्यो पनि हो। उपरि पनि छ भनेपछि फुल रिस्क भयो नि।
यस यहीँ छ त, तपाईँलाई हिसाब आफ्नो निकाल्ने नगद कति
नगदै भएको ब्याङ्कको मात्रै सेभ गर्ने भनेपछि आज बेलुका गएर ब्याङ्कबाट सबै क्यास झिकेर ल्याउनु पर्यो।
हो। अब निकाल्ने।
यो विषयमा चाहिँ हामी मन
राख्ने कि
हेलो, ल एकदम ठिक, ल म भनिहाल्छु।
परेन क्या।
तपाईँसँग नगद 1 करोड छ इन्टु 20% 20 लाख।
निन्द्रा लाग्यो यार लास्ट।
तपाईँसँग ब्याङ्क 1 करोड छ, के सरी नगद 1 करोड छ इन्टु 0 0 सिद्धियो।
जिरो हो
ब्याङ्क 1 करोड छ इन्टु 20 20 लाख। अनि अर्को अब त्यसरी नै हेर्दै जाने, त्यो एक्सन सिट खोल्नु त एकचोटि।
ब्याङ्क चला भन्नु खोजेको
मैले कुरो बुझिनँ, के भन्दै हुनुहुन्छ रे?
होइन। यो जस्तो भवनहरूको पनि बिमा गरे हुन्छ नि त अफिसियल रूपमा।
बिमासँग यसको सरोकारै छैन।
होइन, अघि त लङ छैन होइन।
यो सबै तोक्ने भनेको हेर्नुहोस् है, हामीसँग जति सहकारी छन्, वित्तीय सहकारी 15,000 छन्, ती 15,000 संस्थामध्ये सबै संस्थालाई आजको दिनमा तपाईँको ब्यालेन्स सिट कति छ भनेर सोद्धाखेरि धेरै संस्थाले भन्न सक्लान्, 50% संस्थाले त नभन्न नि सक्छन्, यति छ भनेर थाहा नै नहुने, सर पख्नु न यो मसान्तमा थाहा होला भन्ने संस्थाहरू पनि छन्। यो इन्डस्ट्रीको हिसाबले राष्ट्र ब्याङ्कले तोक्ने हो। अहिले त सहकारीमा कति रिस्क छ भन्ने कुरा डाटै थाहा छैन। सहकारी 15,000 छन्, 15,000 संस्थाको आजको दिनमा ब्यालेन्स सिट कुन संस्थाको कति छ भन्ने कुरा त रेगुलेटरले थाहा पाउनु पर्थ्यो नि त। 15,000 मध्ये यतिवटा संस्थाको यति करोडभन्दा माथि रहेछ, यतिवटा संस्थाको यतिभन्दा मुनि रहेछ भन्ने कुरो थाहा पाउनु पर्थ्यो। अनि सहकारी संस्थाहरू अपरेसन हुँदै जाँदाखेरि कति बन्द हुन्छन्, कति ठाउँमा के खालका निवेदनहरू आउँछन्, के खालका मुद्दाहरू आउँछन्, यी सबैको हिसाबले सम्पत्तिको नगदमा कति जोखिम छ, नगद चोरी विभिन्न लसेस भयो, विभिन्न कुराहरूले गर्दाखेरि ल सहकारीको नगदमा रहेको चाहिँ जोखिम चाहिँ यति प्रतिशत, 50% इन्डस्ट्रियल। अब अहिले त 0% भनिरहेको छौँ, किन? उसले मानेको छ के भने सबै सहकारीमा नगद 1%, ब्यालेन्स सिटको 1%भन्दा कम छ, जति पैसा राखेका छन् भल्टको बिमा गरेका छन्, सुरक्षाको प्रबन्ध मिलाएका छन्, सिसी क्यामेराहरू राखेका छन्, त्यो भएपछि केही भइहाल्यो भने 5,000 50,000सम्म लसेस होला, अरू चाहिँ बिमा कम्पनीले बेहोरिहाल्छ, त्यसकारण 0% भनेर गयो।
एक रनले जित्दा चाहिँ अचम्म।
भोलि नगदको कुराहरू त्यसको जोखिमका कुराहरू आउँदै जान थाल्यो भने उसले भनिदिन सक्छ सहकारीको नगदको जोखिम चाहिँ 50%।
एक रन।
त्यसको आधारमा अब हामीले किन भयो 50 घटाएको भए हुन्थ्यो भनेर केही अर्थ रहँदैन। उसले इन्डस्ट्री लेभल सबै अध्ययन गरेर 50% भनेर राखिदिएको हो। अहिले उसले जुन स्ट्यान्डर्ड तोकिदिएको छ, उसले के को आधारमा तोकिरहेको छ भने इन्टरनेसनल अभ्यासको आधारमा। यो त 2000 कति सालदेखि,
88देखि।
88देखि, 1988देखिको स्ट्यान्डर्ड, बासेलको स्ट्यान्डर्डको आधारमा उसले चाहिँ कमर्सियल ब्याङ्कहरू हुँदै अहिले वित्तीय संस्थामा हामी पनि पऱ्यौँ नि त। अस्ति कहिलेदेखि पऱ्यौँ? ऐनको संशोधन 2081 साल चैतको 18 गतेदेखि त हामी पनि के भयौँ त, वित्तीय संस्थाभित्र भयौँ।
पुस पुस 19 18।
राष्ट्र ब्याङ्कको ऐनहरू संशोधन भए, हामीलाई त्यसभित्र पनि सम्मिलित गरियो। भनिसके पछाडि यो कुरा आएको हो। अहिले हामीलाई लाग्छ सदस्यलाई दिएको पैसाको पनि 100% जोखिम अरे, स्थिर सम्पत्तिको पनि 100% जोखिम अरे भन्ने लाग्छ, त्यो स्वाभाविक हो। त्यो भन्ने बित्तिकै सबै हराउँछ, लसेस भइहाल्छ भन्ने हिसाबले सोच्नु भएन। उसले किन त्यो भनिरहेछ भने तिमीहरूको अधिकतम जोखिम यो छ भनिसके पछाडि नगद त जिरो भनेको नि त, नगद त कति चोरी भएको छ, भट बिमा गरेको छैनमा हामीले 1%भन्दा बढी पनि नगद राखेको हुनसक्छ होइन, त्यसलाई पनि 20% राखेको भए हुन्थ्यो नि त, धितोको ऋणको 50% राखिदिए भए नि हुन्थ्यो नि त भन्ने लाग्न सक्छ। त्यो कुरा स्वाभाविक हो। बिस्तारै सबै कुराहरू डाटा, सहकारी संस्थाहरू सुरक्षित छन्, स्वस्थ छन्, उसले पनि डाटा प्राप्ति गरिरहेको अवस्थामा उसले यो रिस्कको लेभलहरू चाहिँ के गरिदिन सक्छ, तलमाथि गर्न सक्छ, कन्सिडर गर्न सक्छ। नत्र अहिलेको अवस्थामा उसले जे तोकिदियो त्यसै बाहेकको अभ्यास गर्नु विकल्प छैन।
ल अब यसमा हेर्ने कुरा मैले भनेको थिएँ सरले कसरी हेर्ने।
जम्मै।